सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। म टीका पौडेल आज पनि तपाईहरुका समक्षमा उपस्थित भइसकेको छु अत्यन्त ज्ञानमूलक प्रसङ्ग लिएर। पितृदोषको निवारण कसरी गर्न सकिन्छ भनेर मैले भिडियो लिएर आएको थिएँ। धेरैले फोन गर्नुभयो, धेरै म्यासेजहरू आए, गुरुजी यो विधि अलिकति गाह्रो भयो, सजिलो योभन्दा कुनै विधि छैन, उपाय छैन। धेरैले प्रश्न गर्नुभयो, यो भिडियो लिएर आउन म बाध्य भएँ। अवश्य पनि पितृदोष हाम्रो जीवनमा देखा नै नपरोस् भनेर हामीले के के गल्ती गर्नै हुँदैन। हाम्रा सन्ततिका कुण्डलीमा पितृदोष किन देखा पर्छ र हामीले के उपाय गर्यौँ भने पितृदोष देखा पर्दै पर्दैन, समस्याको समाधान पनि यहीँबाट हुन्छ। ती विषयहरू तपाईँहरूका समक्षमा मैले लिएर आएको छु। हामी आफैले पितृदोषको निवारण गर्न सक्दछौँ, के के गल्ती गर्नु हुँदैन। पितृदोष भयो भने हामी कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ, हाम्रो माइन्ड बिग्रिन्छ, हामीमा विभिन्न समस्याहरू थपिरहन्छन् थपिरहन्छन्। हरेक समस्याहरू एउटै मात्रै समस्या हुँदैन, एउटालाई त्यही समस्याले एउटा पाटो बिगार्छ भने एउटालाई त्यही समस्याले अर्को पाटो बिगार्छ। सबैमा एउटै पाटो बिगार्छ भन्ने छैन। आफ्नो स्थिति, आफ्नो परिस्थिति अनुसार, आफ्नो कार्यक्षेत्र अनुसार व्यक्ति अगाडि बढ्न सक्दैनन्। मैले ती भिडियोहरू लिएर आएको छु, डिस्क्रिप्सनमा त्यसको म लिङ्क राखिदिन्छु, तपाईँहरूले जसले हेर्नुभएको छैन खोलेर हेर्नुहोला अवश्य पनि। र कुन विधिद्वारा हामी आफैले पितृदोष निवारण गर्न सक्दछौँ, आउनुहोस् विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। र भिडियो हेर्दै गर्दा लाइक अवश्य पनि गर्न नछुटाउनुहोला। कस्तो लाग्दैछ प्रस्तुतिहरू कमेन्ट बक्समा लेखिदिनु होला र एक सेयर अवश्य पनि गरिदिनु होला। ज्ञान बाँडियो भने अवश्य पनि हामीलाई पनि राम्रो हुन्छ। पितृदोष निवारण हामीले कसरी गर्न सक्दछौँ? कुण्डलीमा हामीले पितृदोष आउनै नदिन हामीले के उपाय गर्नुपर्दछ? पहिलो उपाय रहेको छ बुबा आमाको सेवा। हामीले बुबा आमाको सेवा गर्दै गरेका छैनौँ भने अवश्य पनि उहाँहरूले हामीलाई सराप्नुहुन्छ। आफ्ना सन्ततिले नराम्रो गरोस् भनेर त कसैले पनि चाहनुहुन्न, तर पनि हामीले अपहेलित गऱ्यौँ। आफ्नो घर 3 तले छ, 10 तले छ, लगेर वृद्धाश्रममा बुवा आमालाई लगेर राख्यौँ। उहाँहरूप्रतिको श्रद्धा भएन, उहाँहरूप्रतिको हाम्रो कुनै पनि भाव उत्पन्न भएन भने यो दोषको भागीदार तपाईँ त नहुनुहोला, तर तपाईँका सन्तति 100% हुन्छन्। पितृ दोष त तपाईँका सन्ततिका कुण्डलीमा अवश्य पनि देखिन्छ र हरेक क्षेत्रमा बाधा हुन्छ। बुवा आमाको सेवा तपाईँले गर्नु भएन भने तपाईँ आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ। आफ्ना बुवा आमाका कारणले गर्दा तपाईँ आफ्नो सन्ततिको भविष्यमाथि खेलवाड गर्दै हुनुहुन्छ। राम्रो बोलिदिनुहोस्, मिठो बोलिदिनुहोस्। बुढा भइसकेका बुवा आमाले आखिरी धेरै के नै खानुहुन्छ र उहाँहरूलाई यसो मिठो मसिनो थोरै केही दिनुभयो भने उहाँहरू प्रसन्न बन्नुहुन्छ। बुढा बुढीको, बुवा आमाको जति हामीले सेवा गर्यौँ त्यति पितृहरू प्रसन्न बन्नुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। हामीले साक्षात् बुवा आमा भनेका घरका देवी देवता हुनुहुन्छ, बुवा आमा भनेका साक्षात् देवता हुनुहुन्छ। पहिला देवता भनेका माता, दोस्रा देवता भनेका बुवा, तेस्रा देवता भनेका गुरुहरू। उहाँहरूलाई नै हामीले मनाउन सकेनौँ भने तपाईँले जतिसुकै तीर्थ गर्नुहोस्, जतिसुकै व्रत गर्नुहोस्, जतिसुकै तपाईँले भागवत नै किन नलगाउनुहोस्, जतिसुकै धाम तीर्थ आदि जानुहोस्, तर कुनै पनि फल तपाईँले प्राप्त गर्न सक्नुहुन्न। कुण्डलीमा पितृदोष नआओस्, हाम्रो जीवनमा पितृदोष नहोस् भन्नका लागि तपाईँले बुवा आमाको सेवा 100% अवश्य पनि गर्नुपर्ने हुन्छ। पहिलो उपाय यो रहेको छ।
उहाँहरूलाई कहिले पनि त्याग्नु हुँदैन। दोस्रो उपाय रहेको छ, घरमा तपाईले वास्तुको विचार गर्दाखेरि घर नयाँ बनाउँदै हुनुहुन्छ भने अवश्य पनि ख्याल पुर्याउनु होला। सूर्य वेदी घर हामीले कहिल्यै पनि बनाउनु हुँदैन। पितृदोष अलिअलि छ भने तपाईलाई झन बढुवा हुन्छ। म समाधान बताउँदैछु तपाईहरूलाई। बुवा आमाको सेवा गर्नुहोस्, पितृदोषको समाधान हुन्छ। पितृहरू प्रसन्न बन्नु नै पितृदोषको समाधान हुनु हो। घरमा वास्तुको ख्याल पुर्याउनुहोस्, पितृदोषको समाधान हुन्छ। घर तपाईँ नयाँ बनाउँदै हुनुहुन्छ भने तपाईँका लागि म बताउँदैछु। अब पुरानै घरमा तपाईँ हुनुहुन्छ भने वास्तु दोष कसरी शान्त गर्न सक्दछौँ त्यो विधि पनि म तपाईँहरूका समक्षमा तपाईँहरूको माग भएअनुसार अवश्य पनि म ल्याउनेछु। माग नै भएन भने त म पनि किन ल्याउनु र, होइन? अब तपाईँहरूले नयाँ घर बनाउँदै हुनुहुन्छ भने सूर्यवेदी घर कहिले पनि नबनाउनुहोस्। सूर्यवेदी भनेको के हो? पूर्व र पश्चिमतर्फको जुन भाग हुन्छ त्यसलाई लामो अथवा लम्बाइ तपाईँको पूर्व र पश्चिम भएको घर छ भने र चौडाइ तपाईँको दक्षिण र उत्तर भएको घर छ भने तपाईँको यो घर सूर्यवेदी घर हो। चन्द्रवेदी घर बनाउनुपर्छ हामीले बनाउँदाखेरि। दक्षिण र उत्तरतिर लामो भएको हुनुपर्छ र पूर्व र पश्चिमतिर छोटो भएको घरलाई चन्द्रवेदी घर भनिन्छ। यस्तो घर बनाइयो भने तपाईमा अलिअलि भइरहेका पितृदोषहरू पनि नाश हुन्छन्। किनभने यसरी हामीले घर बनायौँ भने वास्तु दोष कमी हुन्छ। जहाँ वास्तु दोष कमी हुन्छ त्यहाँ पितृदोष पनि कमी हुन्छ। अब तपाईको जब सूर्यवेदी घर छ, पुरानो घर, बाइचान्स तपाईको चन्द्रवेदी घर भएन, सूर्यवेदी घरमै तपाईँ बसिराख्नु भएको छ, वास्तु मिलेको छैन भने तपाईँ नवविवाहित हुनुहुन्छ, तपाईको नवविवाह भयो घरमा, नयाँ विवाह भयो भने एक वर्षसम्म तपाईँ उत्तर र पश्चिमको कोठामा सुत्नु भएन भने तपाईको सन्तान खराब हुन्छ। तपाईँ एक वर्षसम्म उत्तर र पश्चिम दिशाको कोठामै सुत्नुपर्ने हुन्छ र त्यहाँ तपाईहरूको गर्भाधान संस्कार भयो भने अवश्य पनि केही सन्ततिहरूमा पितृदोष देखा नपर्न पनि सक्छ, नत्र पितृदोष 100% देखा पर्छ। अनि विवाह भइसकेको छ, तपाईँको सन्तान पनि भइसकेको छ भने अब यस पछाडि तपाईँको सूर्यवेदी घर छ भने भन्दैछु है म, चन्द्रवेदी घर छ भने त यी उपायहरू तपाईँले गर्नै पर्दैन। सूर्यवेदी घर छ भने चाहिँ वास्तुदोष 100% हुन्छ। त्यो अवस्थामा हामीले के के कुरामा ख्याल पुर्याउनु पर्दछ पितृदोषबाट बच्न भन्दा, विवाह भइसकेको हुनुहुन्छ तपाईँ र विवाह भइसकिसकेपछि सन्तान भइसकेका छन् भनेको कुरो हो यो। सन्तान तपाईँका भइसकेका छन् भने तपाईँ सदैव घरको पश्चिम र दक्षिण दिशाको कोठामा सुत्नुहोस् र मात्रै भएका सन्तानहरूबाट तपाईँलाई सुख प्राप्ति हुन्छ अवश्य पनि। यो अब तेस्रो विधि रहेको छ, तपाईँले घरमा बढार्नुहुन्छ, बढार्दाखेरि कुचो र घरमा पोचा लगाउनुहुन्छ। पोचा लाउँदाखेरि त्यो कपडा अथवा पोचा लाउने कुनै पनि वस्तु तपाईँको कोठामा ईशानपट्टिको भागमा कहिले पनि राख्नु हुँदैन। ईशान भनेको उत्तर र पूर्वको कोण र कुचो र त्यो पोचा तपाईँले सुत्ने खाटमुनि कहिले पनि राख्नु हुँदैन। यो कुरामा तपाईँ बस्नुभयो भने तपाईँमा भइरहेका अलिअलि पितृदोषहरूले तपाईँलाई सताउँदैनन् र यसबाट पनि केही बच्न सक्नुहुन्छ। अर्को विधि, चौथो विधि रहेको छ, तपाईँले घरको दक्षिण दिशामा पितृको फोटो अवश्य पनि राख्नुपर्ने हुन्छ। पितृको फोटो राख्नुहोस् र तपाईँले दैनिक पूजा गरिसकेपछि पितृको फोटामा टीका चन्दनको लगाउनु पर्ने हुन्छ र माला तपाईँले लगाइदिनु पर्ने हुन्छ। माला छैन भने एउटा सेतो फुल तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको घरमा पितृदोष छ भने, तपाईँमा पितृदोष छ भने त्यसको उपाय म सरल तपाईँलाई बताउँदैछु। अनि पानी र काँचो दुध तपाईँले त्यो घडामा भर्नुहोस् र त्यहाँनिर एउटा सेतो फुल राख्नुहोस्। तपाईँले सेतो पहेँलो अक्षताले चन्दनले त्यहाँ पूजा गर्न सक्नुहुन्छ र छेउमा एउटा पाला दियो राखेर तिलको तेल भरेर दक्षिणतिर फर्काएर तपाईँले साँझको बेलामा बाल्नुहोस् अथवा बिहानको बेला र साँझको बेलामा तपाईँले बाल्नुहोस्। यदि तपाईँले एकदम नियम निष्ठामा बसेर शुद्ध भएर शुद्ध आचरणमा रहेर कम्तीमा पनि लगातार 21 दिन अथवा अमावस्या अमावस्याका बेलामा अथवा पितृहरूको तिथि परेका बेलामा तपाईँले यी कामहरू गर्दै जानुभयो भने तपाईँमा भएका पितृदोषहरू तपाईँ आफैले हटाउन सक्नुहुन्छ। अनि तपाईँले पानी फेर्दाखेरि त्यो फेरेको पानी कहाँ फाल्ने त? त्यो पनि हुन्छ। घडामा पानी र दुध हामीले राखेका हुन्छौँ, त्यो पानी र दुध तपाईँले लगेर पिपलको फेदमा पितृलाई सम्झेर त्यहाँ चढाउनु पर्ने हुन्छ अथवा त्यहाँ राखिदिनु पर्ने हुन्छ। त्यति गर्नुभयो भने पितृदोष केही हदसम्म तपाईँ आफैले शान्ति गर्न सक्नुहुन्छ। अर्को विधि रहेको छ, जहिले पूजा गर्दै हुनुहुन्छ भने तपाईँले घरमा शिवलिङ्गको स्थापना गर्नुहोस् अथवा पितृदोष आफै शान्त गर्छु भन्ने तपाईँलाई लागेको छ भने तपाईँले शिवलिङ्ग किनेर ल्याउनुहोस् र शिवलिङ्ग किनेर ल्याएर त्यहाँ तामाको नाग पनि तपाईँले राख्नुपर्ने हुन्छ एउटा। र हरेक सोमबार तपाईँले शिवलिङ्गमा जल चढाउनुहोस् अथवा पुष्य नक्षत्रमा तपाईँले यी काम गर्न सक्नुहुन्छ। पुष्य नक्षत्रमा चन्द्रमा कर्कट राशिमा रहनुहुन्छ। यो अवस्थामा तपाईँले शिवजीको उपासना र शिवजीको पूजा र शिवजीमाथि जलधारा पितृका नाममा पितृ मोक्षको सङ्कल्प गरेर त्यसको इच्छा गरेर तपाईँले भगवान शिवजीको पूजन गर्नुभयो भने अवश्य पनि पितृ दोष केही हदसम्म शान्ति हुन्छ। तपाईँले लगातार यी कार्यहरू कम्तीमा पनि 30 दिनदेखि माथि गर्नुपर्ने हुन्छ। अथवा तपाईँले रेगुलर गर्न सक्नु भएन भने शिवजी स्थापना गरिसकेपछि फेरि पूजन तपाईँले टुटाउनु हुँदैन, यो कुरा रहेको छ। घरमा तपाईँले नित्य पूजा गर्नुहुन्छ भने अवश्य पनि यो कुरा सम्भव हुन्छ। तपाईँले गर्नुहुन्न भने लगातार तपाईँले 30 दिनभन्दा माथि शिवजीको पूजा घरमा स्थापित गरेर गर्नुहोस् र ती शिवजीलाई तपाईँले कुनै पनि ठुला मन्दिरमा लगेर राख्न स्थापना गर्न सक्नुहुन्छ। त्यहाँ लगेर तपाईँले राखिदिनु भयो भने अब तपाईँले जहिले तहिले पूजा गर्नुहुन्न भने त फेरि तपाईँलाई दोष लाग्छ। त्यहाँनिर शिवजीको मात्रै हामीले मूर्ति राख्यौँ, शिवजीको मात्रै हामीले शिवलिङ्ग राख्यौँ भने हामीलाई फेरि दोष लाग्ने हुन्छ। त्यसैले तपाईँले कुनै पनि मन्दिरमा लगेर जहाँ जहिले नित्य पूजा हुन्छ त्यहाँ तपाईँले राखिदिन सक्नुहुन्छ। अनि अर्को विधि रहेको छ, पञ्चमुखी रुद्राक्ष तपाईँले धारण गर्नुपर्ने हुन्छ। पञ्चमुखी रुद्राक्ष तपाईँले सक्नुहुन्छ 108वटा धारण गर्नुहोस् अथवा एउटै मात्रै धारण गर्नुभयो भने पनि विभिन्न दोषहरू तपाईँबाट हट्छन्। यो भनिएको छ। पञ्चमुखी जुन रुद्राक्ष हुन्छ यसले तपाईँले खाएका दोषहरू पनि हटाउँछ र विभिन्न कुराहरू तपाईँले गल्ती गर्नुहुन्छ ती गल्तीहरूलाई चाहिँ त्यो रुद्राक्षले साफ गर्ने काम गर्दछ र तपाईँमा भएका ती दोषहरू साफ भयो भने पितृदोषहरू पनि केही हदसम्म कम्ती हुन सक्दछ। अनि अर्को विधि रहेको छ, तपाईँले घरमा पूजन गरिसकेपछि पितृसूक्त पाठ गर्न आउँछ भने पितृसूक्त पाठ गर्नुहोस्, गीता पाठ गर्न आउँछ भने गीता पाठ गर्नुहोस्, भागवत पाठ गर्न आउँछ भने भागवत पाठ गर्नुहोस्। घरमा भागवतको पुस्तक ल्याएर राख्नुहोस्, गीताको पुस्तक ल्याएर राख्नुहोस्, वेदको पुस्तक ल्याएर राख्नुहोस्। जहिले सेवा गर्नुहोस् सक्नुहुन्छ, सक्नुहुन्न भने पनि तपाईँले अवश्य पनि घरमा ल्याएर राख्नुहोस् र सक्नुहुन्छ एक दुई मन्त्र पढ्नुहोस्। सक्नुहुन्न तपाईँले ओम नमो भगवते वासुदेवाय पूजन गरिसकेपछि पितृको हामीले पूजन गर्दा जहाँ दक्षिणपट्टि मैले भनेको छु त्यहाँ तपाईँले पूजन गर्दा ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई 54 चोटि 108 चोटि तपाईँले आफैले जप्नुहोस् पितृ मुक्तिका लागि र आफ्नो कल्याणका लागि। अवश्य पनि तपाईँमा भएका केही पितृ दोषहरू छन् भने हटेर जान्छन्। तपाईँलाई मैले सरलभन्दा सरल विधि बताएँ। बुबा आमाको सेवा 100% तपाईँले गर्नु भएन भने तपाईँले जति कार्य गरे पनि तपाईँलाई खराब नै हुन्छ र तपाईँले फल पनि प्राप्त गर्न सक्नुहुन्न र सन्ततिमा पितृदोष देखा पर्छन् र तपाईँको जीवन पनि धन्य हुँदैन। तपाईँको जीवन त जसोतसो व्यतीत होला, तर सन्तति आदिले तपाईँले कमाएका धन पनि सक्छन् र उनीहरूले प्रगति पनि गर्न सक्दैनन्।
र थाहा पनि हुँदैन अब कसरी केले यस्तो भइरहेको छ भन्ने कुरा। त्यसै कारणले गर्दा अवश्य पनि आफूले गल्ती नगर्नुहोस्, पितृ दोष तपाईँ आफैले शान्त गर्न सक्नुहुन्छ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा मैले यो विषय लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। र यी विधिहरू तपाईँहरूले गर्नुभयो भने 100% पितृ दोष शान्त गर्न सक्नुहुन्छ। गर्नु भएन भने त अब गल्ती तपाईँहरूकै हुन जान्छ, अब गर्नु भएन भने त शान्ति नहुन पनि सक्छ। यति भन्दै म टीका पौडेल हजुरहरूका समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।